लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन मार्फत सबैभन्दा बढी सांसद रुपन्देही जिल्लाबाट संघीय संसद प्रवेश गरेका छन्। प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीबाट गरी रूपन्देहीबाट 11 जना सांसद प्रतिनिधि सभामा प्रतिनिधित्व हुने निश्चित भएको छ। यद्यपि रूपन्देहीबाट कांग्रेस, एमाले, नेकपा लगायतका पार्टीबाट भने पटकको संसदमा शून्य उपस्थिति हुने भएको छ। रूपन्देहीबाट रासपाका 10 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 1 जना गरी 11 जनाको उपस्थिति हुने पक्का भएको छ। निर्वाचन आयोगमा दलहरूले बुझाएको समानुपातिक सूची अनुसार रूपन्देहीबाट 6 जना सांसद समानुपातिक तर्फबाट प्रतिनिधि सभामा जाने निश्चित भएका छन्। प्रत्यक्ष निर्वाचनबाट 5 जना उम्मेद्वार विजय भएका छन्। प्रत्यक्षतर्फ रूपन्देहीका पाँचौं निर्वाचन क्षेत्र जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिकतर्फ थप 5 जना सँगै 10 जना सांसद प्रतिनिधि सभामा पुग्ने भएका छन्। प्रत्यक्ष निर्वाचनमा रासपाबाट क्षेत्र नम्बर 1बाट सुनिल लम्साल, क्षेत्र नम्बर 2बाट सुलभ खरेल, क्षेत्र नम्बर 3बाट डाक्टर लेखजङ थापा, क्षेत्र नम्बर 4बाट कन्हैया बानिया र क्षेत्र नम्बर 5बाट तोफिक खा निर्वाचित भएका हुन्। समानुपातिकतर्फ रासपाबाट रूपन्देहीकी श्रद्धा कुँवर, मन्जु भूषाल, ज्ञानु पौडेल, अमृता विक र पुनकुमारी अग्रवालको पक्का भएको छ। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये प्रत्यक्षमा पनि रूपन्देहीमा सबैभन्दा धेरै निर्वाचन क्षेत्र तोकिएको छ। लुम्बिनीका तराई अन्य जिल्लामा 2 देखि 3 निर्वाचन क्षेत्र छन् भने पहाडी जिल्लामा 1 वा 2 निर्वाचन क्षेत्र छन्। रूपन्देहीबाट 5वटा क्षेत्र छन्। यसैगरी समानुपातिक संसद पनि धेरै आएपछि यो जिल्ला प्रदेशका सबैभन्दा धेरै संसद पाउने जिल्ला भएको छ। रूपन्देहीमा 5वटा क्षेत्र छन्। यसैगरी समानुपातिक संसद पनि धेरै आएपछि यो जिल्ला प्रदेशका सबैभन्दा धेरै संसद पाउने जिल्ला बनेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट ताहिर अलीलाई समानुपातिक सदस्यका लागि सिफारिस भएका छन्। रासपाबाट सिफारिस गरिएका सबै महिला छन् भने राप्रपाबाट पुरुष उम्मेद्वार सिफारिस भएका छन्। राप्रपाबाट समानुपातिक सदस्यमा सिफारिस भएका ताहिर अली रूपन्देहीको रोहिणी गाउँपालिका निवासी हुन्। उनलाई पार्टीले मुस्लिम कोटाबाट सिफारिस गरेको हो। विगतका निर्वाचनहरूमा रूपन्देहीमा कांग्रेस एमालेको बलियो प्रभाव देखिए पनि यसपटक भने प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीबाट एमाले कांग्रेसका कुनै पनि उम्मेद्वार प्रतिनिधि सभामा पुग्न सकेनन्। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।